गुड मर्निङ, नमस्कार हजुर। अहिले म माथि धरान 5 वडा कार्यालय ठिङ्गाबारीमा आएको छु। म यहाँ चाहिँ मान्छे लिएर आएको छु र आजको मेरो सानो भिडियो क्लिप यहीँबाट सुरु हुन्छ। यो ठिङ्गाबारीबाट सुरु हुन्छ। र हिजो हाम्रो देशमा नेपालमा हिजो भन्नाले 2083 साल भदौ 10 गतेको दिन दुःखद घटना घट्यो। त्यस्तो घटनाहरू चाहिँ अब कहिले पनि नघटोस् भनेर म कामना गर्दछु। तर जुन हुने कुराहरू भइहाल्दो रहेछ, मान्छेले नसोचेको कुराहरू हुँदो रहेछ। अब चाहिँ यस्तो दुःखद घटनाहरू नहोस् भन्ने म कामना गर्दछु। र आजको दिन मेरो अब यहीँबाट सुरु हुन्छ। यहाँ चाहिँ हाम्रो धानहरू चाहिँ मजाले भइरहेछ। यो चाहिँ हाम्रो ठिङ्गाबारी हो। ठिङ्गाबारीमा धान र हाम्रो सब्जीको चाहिँ धेरै नामी छ। अरू ठाउँ पनि होला, तर हाम्रो लागि ठिङ्गाबारी चाहिँ सब्जी खेतीको लागि, धान खेतीको लागि, बस्नेको लागि धेरै उपयुक्त ठाउँ छ। र यसरी नै म यहीँबाट मेरो आजको सानो भिडियो क्लिप सुरु हुने गरेको छ। अब म कहाँ जान्छु, के गर्छु भरेसम्म मलाई थाहा, अहिले त मलाई केही थाहा हुँदैन। अब यस्तै हो, यसरी नै हो। डेली भ्लग बनाउनु पनि गाह्रो हुँदो रहेछ। कहिले कता जानुपर्छ, कहिले कता जानुपर्छ, के हाल्नु कस्तो हाल्नु थाहा हुँदैन। अब कता कता जान्छु त्यहीँको सानो भिडियो बनाएर म आफ्नो सानो भिडियोलाई तपाईँहरूसम्म प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट, सेयर, फलो, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले मलाई सब्सक्राइब गरिदिनु भने म तपाईँलाई पनि ब्याक गरिदिन्छु। यसरी नै म आजको दिनहरू यसरी नै सुरु हुँदैछ है मेरो। अहिले म आएको छु यो धरान उपमहानगरपालिकाको कार्यालयमा। यस्तो छ हाम्रो धरान उपमहानगरपालिकाको कार्यालय, नगरपालिका। यस्तो छ, यस्तो दृश्य छ हाम्रो। यस्तो बिल्डिङ छ। यस्तो छ हाम्रो, यस्तो बिल्डिङहरू छ। यसरी म त घुम्दा घुम्दै सुरुमा हामी 5 नम्बरको वडा कार्यालय गएको थियौँ। वडा कार्यालयबाट हामीलाई त यहाँ पठाइदिनु भएको छ है नगरपालिकामा। पहिलोचोटि नगरपालिकाभित्र म भिडियो बनाउँदैछु। यस्तो छ हाम्रो नगरपालिकाको कार्यालयहरू। धरान नगरपालिका यस्तो छ, नगरपालिकाको यस्तो छ हाम्रो एरिया। धेरै ठुलो त छैन, सानो छ, तर बिल्डिङहरू ठुल्ठुलो छ। भयो काम? ए ए ल ल काम आज त यस्तै त यहाँ नगरपालिकाको कामहरू। अब हामी भुइँतला जाँदैछौँ है। भुइँतला वडा 9 नम्बर कोठामा यसरी। होला। यो मेरो काम आयो, यहाँ आइपुगेको छु म नगरपालिका। यो हाम्रो नगरपालिका हो, धरान उपमहानगरपालिका। यस्तो छ हाम्रो। यो चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको 20 वार्डको नक्सा हाम्रो यस्तो छ। म यहाँ आज आएको छु। यो हाम्रो नगरपालिकाको एरियाको क्षेत्र हो। अब म यहाँभित्रबाट काम सक्नु लाग्यो। अब यहाँबाट जाने, घरमा पुऱ्याउने, त्यहाँदेखि आफ्नो काममा लाग्ने। यस्तो छ हाम्रो धरान नगरपालिका स्थानीय सरकार। अहिले त म यतातिर यो झोडापाटातिर आएको छु माथि।
यस्तो छ हाम्रो झोरापाटा एरिया, धरान 5 पर्छ। यस्तो छ हाम्रो झोरापाटा एरिया, माथि जङ्गल छ। यसरी यहाँ घुम्दा घुम्दै आइपुग्यो यहाँ। यहाँ छु। यहाँबाट चाहिँ खासै म चाहिँ अब इटहरी जानु लागेको है। त्यहाँदेखि मान्छे लिएर जानु आँटेको इटहरी। यसरी मजाको दृश्य देखिरहेको छ तल हाम्रो देउरालीको। यो तल देखेको देउराली हो। यो देउरालीको दृश्य पनि हो। धरान पारी हो, पारी पनि देखिरहेछ। फेरि यो चाहिँ हाम्रो झोरापाटा एरिया, धरान 5 पर्छ। यस्तो छ हाम्रो दृश्यहरू धरान 5 को। म पनि धरान 5 हो, हाम्रो पनि देउराली धरान 5 हो। अहिले यसरी आजको मेरो भिडियो पनि यस्तै यस्तै आउँदैछ। अब इटहरीमा पनि जान्छु, इटहरीको पनि सानो निकाल्छु भिडियो। यसरी मेरो आजको दिन पनि यसरी 3 बज्नु लाग्यो। आजको दिन पनि यसरी बित्नु लागेको छ है। यता गयो उता गयो, यस्तै त हाम्रो, यस्तो छ हाम्रो। म अहिले घुम्दा घुम्दै इटहरी पो आइपुगेको छु। यहाँ मुक्तिधाम इटहरीमा आएको छु। अब यहाँभित्र म जाँदैछु है। इटहरी बजारमा आएको छु। यो बुढी खोलाको छेउमा रहेछ मुक्तिधाम। यहाँ आएर म भित्र जाँदैछु। कस्तो छ ठाउँहरू हेर्नुपर्ने। यो हाम्रो मुक्तिधाम चाहिँ हाम्रो यस्तो राम्रो दृश्य रहेछ मुक्तिधामको। यो चाहिँ हाम्रो प्रणामी मन्दिर, प्रणामी मन्दिर पनि हो होला। यस्तो राम्रो ठाउँ छ यो हाम्रो कृष्ण प्रणामी मन्दिर जस्तो छ। यहाँ एकछिन म भिडियो बनाउँछु, त्यहाँदेखि आफ्नो गन्तव्य स्थलमा जान्छु धरानतिर। मलाई शिवराई भ्लग, शिवराई सरले पनि पर्खिराख्नु भएको छ। यसो अलिकति म इटहरीको यी भिडियो बनाएर म जाँदैछु। म यस्तो राम्रो छ, मुक्तिनाथ पनि भनेको छ, मङ्गल मञ्च। यस्तो हाम्रो यो मुक्तिधाम अतिथि सदनमा आएको छु। यहाँ कृष्ण प्रणामी मन्दिर पनि होला यो। यस्तो यो हाम्रो यो यसो आन्तरिक पर्यटक, विदेशी पर्यटकहरूको लागि पनि राम्रो ठाउँ रहेछ यो मन्दिर। यस्तो ठाउँ छ यो मन्दिर, ठुलो न ठुलो छ। भित्र त जानु पाइँदैन होला, अब बाहिरबाट यसो भिडियो बनाउँदै। यस्तो कालीगढहरू पनि राम्रो राम्रो छ है उहाँहरूको। यो चाहिँ हाम्रो इटहरी पूर्व बुढी खोलाको छेउमा पर्छ यो मन्दिर। त्यो चाहिँ हाम्रो यो भित्र त अनुमति छैन, भित्र बाहिर बाहिरबाट म अब भिडियो बनाएर जाँदैछु म। अब आज मेरो सानो भिडियो क्लिप पनि म यस्तो छ है मेरो आज। यस्तो अब म घर जाँदै गरेको, अब यहाँदेखि म आफ्नो गन्तव्य स्थल धरानतिर जाँदैछु। साथीले मलाई पर्खिराख्नु भएको छ, शिवराय सरले। म अब लागेकै, एकजना मान्छे लिएर आएको थिएँ, कस्टमर। कस्टमर ल्याएको समयमा मैले यो मुक्तिनाथको पनि दर्शन गर्नु पाएँ, मलाई धेरै खुसी लाग्यो।
म कहिले पनि आएको थिइनँ, यसरी म आउनु पाएँ। र म आफ्नो गन्तव्य खोजेर आएर चाहिँ त्यसरी मेरो आफ्नो यो अटो छ, अटोमा चढेर म लाग्नु लागेको।